दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज माघ 5 गते गणतन्त्र, सङ्घीयता, समावेशिता, समन्वयका माग राखेर आजकै दिनबाट ठिक 12 वर्ष अगाडि मधेस विद्रोहको सुरुवात भएको थियो। लहानको जनकपुरबाट, सिराहाको लहानबाट रमेश महतोको शहादतसँगै मधेस विद्रोहको सुरुवात भएको थियो। विगत 12 वर्षलाई फर्केर हेर्दा मधेसका विभिन्न स्वरूपहरू, मुद्दाका बारेमा, मुद्राका बारेमा, महत्वाकांक्षाका बारेमा, नेतृत्वका बारेमा हामीले सुस्पष्ट रूपमा हेर्न पाउँछौँ। आज 12 वर्षको यो अवसरमा यो बहस सञ्चालन गर्दै गर्दा मधेस आन्दोलन पहिलो, दोस्रो र तेस्रो गरी 117 जना व्यक्तिहरूले शहादत दिएका छन् र शहादतकै बलमा 2064 साल यता मधेस केन्द्रित दल भनौदाहरूबाट राज्यको 71वटा मन्त्रालयमा रजगज गरेका छन्। 321 81 गैर न्यायिक हत्याहरू भएका छन्। सहमतिमाथि सहमति, बुदामाथि बुदा राखेर मधेस केन्द्रित दल राज्यसँग 32 पटक सहमतिहरू भएका छन्। तर दुर्भाग्य भन्नु पर्दछ, हिजो चप्पल लगाएका मधेसका सीमित नेताहरू आज काठमाडौँमा महल ठड्याउन सफल भएका छन् भने मधेसका मुक्तिका लागि, गणतन्त्रका लागि, सङ्घीयताका लागि, समावेशिताका लागि, समन्वयका लागि शहादत दिएका तमाम आम मधेसी शहीद परिवारहरूको बिचल्ली जिउका त्यो छन्। मधेसका युवाहरू अहिले मधेसी नेतृत्वप्रति निकै क्षुब्ध रहेको देखिन्छ। यो देशको गणतन्त्र, सङ्घीयता, समावेशिता, समन्वयका लागि साथ दिने ती तमाम शहीदप्रति हामी नमन प्रकट गर्दछौँ। आज उहाँहरूकै यो बलमा हामीले यो गणतन्त्र पाएका छौँ। यो अवसरलाई आज म फरक तरिकाले बहस सञ्चालन गर्नेछु। मधेसको मुद्दालाई, मधेसको 12 वर्षलाई फर्केर हेर्ने प्रयास गर्नेछु र मधेसको राजनीतिको उहिलेदेखि अहिलेसम्म प्रत्यक्ष रूपमा साक्षी किनारा भएर एउटा जिउँदो इतिहासलाई मैले स्टुडियोमा निम्त्याउने यो मौका प्राप्त गरेको छु र यो मौका प्राप्त गरिरहँदा दुईजना मधेसका जल्दाबल्दा युवा राजनीतिक विश्लेषक, नागरिक समाजका व्यक्तिहरूलाई पनि मैले स्टुडियोमा निम्त्याएको छु। हामीसँग हुनुहुन्छ नेपालको राजनीतिमा पाको राजनीतिज्ञको रूपमा चिरपरिचित, मधेसमा होइन देशले नै सम्मान गर्ने एकजना व्यक्तित्व, वरिष्ठ राजनीतिज्ञ खुशीलाल मण्डल सर र हामीसँग हुनुहुन्छ अर्का चिरपरिचित अनुहार राजनीतिक विश्लेषक डाक्टर राजेश अहिराज र हामीसँग हुनुहुन्छ मधेसी नागरिक समाजका संयोजक गणेश मण्डल। सबैजनाले एकपटक स्वागत गरौँ, नमस्कार गरौँ। सबैजनाले नमस्कार अनि स्वागत गरौँ। खुशीलाल सरबाट सुरु गर्न अनुमति चाहे। मधेसको आजको यो अवस्थामा जुन पुगेको छ नि, कसरी आइपुग्यो?
अब मधेसको अवस्था जुन आजको दिनसम्म पुगेको छ, यो कुनै अप्रत्याशित होइन। सबभन्दा पहिले मधेसको मुद्दा के हो? मधेसको मुद्दा पहिचान, सम्मान, अधिकारको मुद्दा हो। र दुर्भाग्य के छ भने यो मधेसलाई सबैले राजनीतिक लाभको लागि सामने ल्याएको छ। आज होइन, 2006 सालमा नेपाली काङ्ग्रेसको राष्ट्रिय सम्मेलनमा मातृका प्रसाद, नेपाली काङ्ग्रेसको अध्यक्ष मातृका प्रसाद धोती टोपीको कुरा उठाउने मातृका बाबु हो, भाषाको कुरा उठाउने मातृका बाबु हो, अधिकारको कुरा उठाउने वाले मातृका प्रसाद कोइराला हो। मसँग मातृका प्रसाद कोइरालाको यो भनेको कुराहरूको स्पष्ट चित्रण छ। यो कसैलाई पढ्नु छ भने नेपाली काङ्ग्रेसको इतिहास डाक्टर राजेश गौतमले लेखिया छ, त्यसमा पाइन्छ। कसरी मधेसलाई विद्रोह दबाइयो, कसरी मधेसको सम्पत्ति, मधेसीको सम्पत्ति हरण गरियो, कसरी भेदभाव गरियो र मधेसको भाषालाई कसरी दबाइयो, त्यो चित्रण छ। संहिताको कुरो, मधेसको मुख्य मुद्दा जो तपाईहरूको जो इसारा छ, संहिता, अधिकार, के भन्छन् आरक्षण, जसलाई भन्छौँ हामी आरक्षण भन्छौँ, त्यो थियो। 2004 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेसको अधिवेशनमा देशलाई 10 प्रान्तमा विभाजित गर्ने विधानै बनायो। तर 7 सालको क्रान्ति भयो, देशमा गणतन्त्र सम्म स्वीकार गर्ने राजा त्रिभुवनले 7 साल फागुन 7 गते घोषणा गर्यो। संविधान सभाको चुनाव हुने व्यवस्था भयो, तर भएन। संविधान सभाको चुनाव गराउनलाई 7 सालदेखि 62 64 सालसम्म हामीले कुर्नु पर्यो। बल्ल तल्ल 72 सालमा संहिता सहितको संविधान बन्यो, 65 वर्ष। दोस्रो कुरो के भन्छन् भने संविधान सभा पनि त्यही भयो। 64मा बल्ल तल्ल संविधान बन्यो अनि संविधान सभा आयो। त्यो यो मधेसको साथ भएको पुरानो जो आफूलाई राष्ट्रिय दल भन्छन्, जसको नेतृत्व एकल जातीय को हातमा छ, वर्गको हातमा छ, उसले पनि ठग्यो र मधेसको नाउँमा राजनीति गर्नेले पनि ठग्यो। 2000 तपाईहरूले भन्नुहुन्छ मधेस विद्रोह 2063 सालको, मलाई कता कता लाग्छ त्योभन्दा अघि जुन सपुतहरू शहीद भए, रघुनाथ राय, रघुनाथ ठाकुर, के भन्छन् भने रामजी मिश्र, और अर्को के छ भने वाजपेयी, त्रिपाठी, अमरमणि त्रिपाठी, सत्यमणि त्रिपाठीजी, उनको खुनको हामी अपमानित गर्दैछौँ। लेनिनले भनेको छ, असङ्गठित असफल विद्रोह सङ्गठित क्रान्तिको जन्म दिन्छ। उहाँहरूले उहाँको आन्दोलन असङ्गठित थियो तर विद्रोह थियो र उसै उहाँहरूले ऋतिक प्रकरणमा खुशीलाल यादव मर्यो, के थियो? मधेसको अधिकारको लागि थिएन, विद्रोह थिएन। पहिलोचोटि हामीलाई पनि विश्वास थिएन, सम्पूर्ण मधेस एक ठाउँमा भएको थियो, कुन मुस्लिम, कुन यादव, कुन ब्राह्मण, कुन के, सबै एक ठाउँमा, ऊ पनि भएछ। 63 माघ 5 गतेको जो तपाईहरूले गर्नुहुन्छ, एउटै कुरा छ, जे स्टेटले बेइमानी गर्यो, मसँग प्रमाण छ, हेर्नुहोस्, 1 2 3 4 वटा मैले संशोधन गराएको छु। मसँग गिरिजाप्रसाद, माधव नेपाल लगायत 5 जनाले 2062 वैशाख 25 गते संयुक्त दस्तावेजमा हस्ताक्षर गरिएको छ। राज्य पुनर्संरचना गर्छु, मधेसी, आदिवासी, दलित, महिला, मुस्लिम लगायतलाई सामाजिक न्यायको लागि आरक्षणको व्यवस्था गर्छौँ। निश्चित वर्ष कायम गरेर नागरिकता समस्या समाधान गर्छौँ र संवैधानिक प्रश्नको निरूपण संविधान सभाद्वारा गर्नेछौँ। 2000 म प्रत्यक्षदर्शी छु, भुक्तभोगी छु। 2047 सालको आन्दोलनको पूर्व सन्ध्यामा भारतीय पत्रकार दीनानाथ मिश्र मसँग दुईजनाको ऊ छ, प्रतिक्रिया लिया छ, ऋषिकेश शाह भूतपूर्व प्रधान विदेश मन्त्री, मेरो ऋषिकेश शाहजीले ऊ सब के के भन्छ संयुक्त सरकार फलाना चिलाना गर्नु। मैले भने हेर्नुहोस्, 30 वर्षको आन्दोलनको परिणाम देशमा प्रजातन्त्र आएको छ। 7 सालको क्रान्तिको लक्ष्य पुरा भएन, त्यसकारण भावी संविधान संविधान सभाद्वारा बनाउनु पर्यो र संविधानमा यस्तो व्यवस्था हुनु पर्यो कि मधेसको हक नमारियोस्।
ओके राइट, म तपाईँसँग फेरि आउँछु। म यहाँसम्म पुग्यौँ हामी कि मधेसको हक नमारियोसम्म पुग्यौँ हामी। डाक्टर अहिराजसँग पुगेँ। डाक्टर अहिराज, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो 12 वर्षको समयलाई?
दुईटा दृष्टिकोणले व्याख्या गर्न सकिन्छ। पहिलो के भने मधेसको समस्यालाई सही पहिचान भएन, पहिलो कुरो। दोस्रो, नेतृत्वहरू नेताको व्यवस्थापनलाई नै मुद्दाको सम्बोधनको रूपमा लियो, दोस्रो कुरो। मधेसको समस्या तपाईँ हेर्नुहुन्छ भने मधेसमा रहेका आम नेपालीहरूले राज्य सत्तासँग जम्मा एउटा कुरा मागेको छ, जम्मा एउटा, त्यो भनेको समभाव हो, इम्प्याथी हो। विशेष के पनि मागेको छैन राज्यसँग, समभाव मात्रै मागेको छ। तर के भइदियो भने मधेसमा रहेका मधेसीहरू राज्यबाट रङ्गभेदमा र आफ्नै नेताबाट विभेदमा परे। मधेसका जनताहरू मधेस केन्द्रित दलका नेताबाट ठगिए। म फेरि दोहोऱ्याउँछु, मधेसका जनताहरू मधेस केन्द्रित दलका नेताबाट ठगिए। मधेसी दलहरू मधेसी जनताको अधिकारका लागि अगुवा बन्नुपर्ने ठाउँमा राजनीतिक बिचौलिया भएर ठुला पार्टीको विरोध गर्ने, मधेसमा जाने, मत लिने र फेरि त्यही ठुला पार्टीको पाउ पूजा गरेर सरकारमा जाने, आफैले हस्ताक्षर गरेका सम्झौताहरूलाई लत्याउँदै त्यही भावको, त्यही भाषाको, त्यही दलसँग फेरि सम्झौता गर्ने र सत्तामा जाने। तपाईँ अघि नै कार्यक्रमको सुरुवातमा भन्नुभयो कि 62-63 पश्चात मधेस केन्द्रित दलहरूले आजसम्म 32वटा सम्झौता गरिसक्यो। किन गर्यो? जम्मा एउटा कुरा, सत्ता। जम्मा एउटा कुरा छ, सत्ता। तपाईँले हेर्नुभयो भने अहिलेसम्म 117 जना शहादत, 381 गैरन्यायिक हत्या बापत मधेस केन्द्रित दलका नेताले के पाए भने 71 जना मन्त्री पाए। तर 71 जनामा 7 जना पनि यस्ता छैनन् जसले यो भन्न सकोस् कि म मन्त्री भएका कारणले मधेसले यो पायो, म परराष्ट्र मन्त्री थिएँ त्यही भएर मधेसमा यो खालको सहुलियत ल्याएँ, म शिक्षा मन्त्री थिएँ त्यही भएर मधेसमा विश्वविद्यालय लिएर गएँ, म भौतिक योजना मन्त्री थिएँ त्यही भएर मैले हुलाकी सडक बनाउन सकेँ, म स्वास्थ्य मन्त्री थिएँ त्यही भएर मधेसमा शिक्षाको स्वास्थ्यको स्तर बढाएँ भन्न सक्ने औकातमा छैन। हो, यिनका हैसियत बढ्यो, औकात बढ्न सकेन।
मधेसका जनताहरू आफ्नै नेताबाट ठगिए। उनीहरूले जिम्मेवार नेता खोजेको थिए, पाएन। पटक पटक ठगिए। एउटा सरकारमा जाने, अर्को निस्किने, फेरि अर्को जाने, अर्को निस्किने।
मधेसको माग र मधेसी जनताको इच्छा अहिले चाहिँ लावारिस अवस्थामा हो,
बेवारिस अवस्थामा हो। र जुन दिशामा मधेसको नेतृत्व अगाडि बढिराखेको छ, तपाईँको यो लोकप्रिय कार्यक्रमबाट म सार्वजनिक गर्दैछु कि अब हुने मधेसमा विद्रोह जुन हुन्छ त्यो यिनै ठग प्रवृत्तिका नेताको विरुद्धमा हुन्छ। मधेसमा हुने अबको विद्रोह मधेसका नेतृत्वकै विरुद्धमा हुन सक्छ।
ओके गणेशजी, कसरी हेर्नुहुन्छ तपाईँ यो 12 वर्षको समयलाई? तपाईँ संलग्न हुनुहुन्छ विगतदेखि अहिलेसम्म, खास गरिकन 62-63देखि अहिलेसम्मको सम्पूर्ण प्रक्रियामा तपाईँ आफै एउटा चाहिँ योद्धाको रूपमा चाहिँ आज तपाईँको सामाजिक सञ्जालबाट मैले चाहिँ तपाईँको पोस्ट पढ्न पाएको थिएँ, तपाईँ आफै संलग्न हुनुहुन्छ, कसरी हेर्नुहुन्छ यो 12 वर्षको समयलाई फर्केर हेर्दा?
हेर्नुहोस् आनन्दजी, मतलब हामीले त मधेसको जनताको दुर्दशा हेर्दाखेरि युवा अवस्था इन्टर पढ्दाखेरि नै लागिसकेको थियो। त्यतिखेर ऋतिक रोशन काण्ड भयो। ऋतिक रोशन काण्डबाटै चाहिँ लागिसकेको थियो मधेसी जनता यो देशमा दोस्रो दर्जा होइन तेस्रो चौथो दर्जाको नागरिक। त्यसपछि एउटा अठोट मनमा के लिएको थियो भने अब मधेसको लागि केही गर्नुपर्छ। 2057 साल घटस्थापनाको दिनदेखि सप्तमी दिनसम्म 400 मधेसी युवालाई मैले लिएर मधेस जागरण अभियानको नाममा विराटनगरदेखि जनकपुरसम्म साइकल र्याली गरेको थिएँ, घटस्थापना दिनदेखि लिएर सप्तमी दिनसम्म। त्यसमा त्यो समय यस्तो समय थियो जुन त्यो साइकल र्यालीको उद्घाटन गरिदिने कोही मधेसी सपुत्र यो देशमा कोही नेता तयार भएन डरले। अनि हामीले एकजना विराटनगरका भौराज राई भन्ने उपमेयर साहब हुनुहुन्थ्यो, उहाँलाई गुहारेपछि उहाँले आएर जनजातिको छोराले आँट गरेर आएर उद्घाटन गरिदिनु भयो। त्यहाँबाट आउँदाखेरि अलि अगाडि आउँदाखेरि रामरिजन यादवलाई धेरै रिक्वेस्ट गरेको थिएँ, रामरिजन यादव आउनुभएको थियो, एक दुई ठाउँमा उहाँ पुग्नुभयो। लाहान जब क्रस गरे हामीले चौथो दिनमा लाहान क्रस गर्दाखेरि उपेनजी त्यसपछि पुग्नुभयो। उपेनजी पुग्नुभयो। उता हामीलाई गजुबाबुले ब्यारेजबाट रिसिभ गर्न चाहिँ मान्छे पठाएको थियो, करिब करिब 50-60 वटा मोटरसाइकल। त्यसपछि यता चाहिँ धनुषा धाममा सञ्जय शाहको त्यतिखेर चाहिँ एक किसिमको आफ्नो प्लेटफर्म बनाइसकेको थियो, 150 मोटरसाइकल लिएर हामीले रिसिभ गर्यो। त्यो एउटा प्लेटफर्म हामी विराटनगरदेखि जनकपुरसम्म बनाइसकेका थिए। त्यसपछि चाहिँ काठमाडौँ पढ्न आउँदाखेरि यहाँ चाहिँ एक किसिमको युवाहरूमा जुन विद्यार्थीहरू इन्डिया नगएर काठमाडौँ पढ्न आउँदाखेरि विद्यार्थीहरूमा एक किसिमको कोताहल, थिचोमिचोको भावना उनीहरूले त्यो कता कता उ भइरहेको थियो। हामीले पनि त्यही किसिमले चाहिँ एउटा चाहिँ अर्गनाइजेसन गठन गरेर, सिभिल सोसाइटीको नाममा अर्गनाइजेसन गठन गरेर हामीले अब केही गर्नुपर्छ भन्ने चाहना थियो। त्यसै बिचमा उपेनजी काठमाडौँ आउनुभयो र उता इन्डियाबाट चाहिँ एउटा बुक लेख्नुभयो थियो, त्यो बुक हामीले पठाउनु भयो। यहाँ आउँदाखेरि मधेस यो माओवादी जनयुद्धपछि 62-63को आन्दोलनपछि देश चाहिँ ठुलो ठुलो भइसकेको अवस्थामा हामीले एउटा के आश थियो भने मधेसी जनताले यही मौकामा अधिकार पाउँछ। अनि त्यसपछि चाहिँ संविधान त्यो 62-63को आन्दोलन सफल भयो। सफल भइसकेपछि के संसद पुनर्स्थापना भयो। संसद पुनर्स्थापना भइसकेपछि अन्तरिम गभर्मेन्ट बन्यो। अन्तरिम गभर्मेन्टबाट अन्तरिम संविधानको चाहिँ परिकल्पना गरियो र त्यो संविधान आउँदाखेरि हामीलाई के लागेको थियो भने यो संविधानमा समानता, समावेशिता, सङ्घीयता सबै थोक अधिकार सम्पन्न अब जनताको राज आउँछ भनेर लागेको थियो त्यो संविधानमा। तर एउटा कता कता चाहिँ केही केही साथीहरूमा हामीले कुरा गर्दाखेरि के लाग्थ्यो भने ठग्न सक्छ है, फेरि राज्यले ठग्ला, हामीले चाहिँ मतलब चाहिँ सचेत भइरहनुपर्छ। अनि त्यसैले हामीले कहिले मतलब थपाथली क्याम्पसमा, कहिले पाटन क्याम्पसमा, कहिले किर्तिपुरमा, कहिले चाहिँ त्यो इन्जिनियरिङ कलेज पुलचोकमा हामीले प्रोग्रामहरू गरिरहन्थ्यौँ। त्यही प्रोग्राममा उपेनजीहरू कहिलेकाहीँ आएर त्यो उपेनजीको नाम मलाई चाहिँ असर्फी, डाक्टर असर्फी शाहले दिया हो। डाक्टर असर्फी शाहले किन उहाँलाई पनि बोलाउनुहोस् न ठाउँ ठाउँमा भनेर भन्नुभयो क्या। अनि उहाँलाई मैले चाहिँ असर्फी शाहलाई चाहिँ ल ठिक छ बोलाउँछु भनेर, अनि उपेनजीलाई पनि एक दुई ठाउँमा हामीले बोलाए। त्यही सन्दर्भमा के भयो भने त्यो पुसको 10 गते, ठ्याक्कै पुसको 10 गते चाहिँ नेपाल सद्भावना पार्टीले मधेस बन्दको घोषणा आह्वान गर्नु। आह्वान गर्दाखेरि नेपालगञ्जमा साम्प्रदायिक दङ्गा भयो। त्यसमा चाहिँ मतलब बेचन किसिमले चाहिँ मधेसीहरूलाई कुटपिट गरेको थियो। जो चाहिँ एकदमै त्यसको चाहिँ हामीसँग भिजुअल थियो। त्यो भिजुअल चाहिँ हामी कुपन्डोलमा चाहिँ बनाएर देशभरि त्यो सिडीलाई हामी भेज्यौँ। पठाउँ विद्यार्थीहरूले नै हो क्या, त्यसमा चाहिँ अधिकार कोही नेता त्यसमा कोही थिएन। त्यो सिडीहरू पठाइसकेपछि जनतामा एक किसिमको चाहिँ विद्रोहको चाहिँ आगोको ज्वाला चाहिँ आइसकेको थियो। ठ्याक्कै माघ 1 गते अन्तरिम संविधान घोषणा भयो। अन्तरिम संविधान घोषणा गर्दाखेरि त्यसमा हामीले जे कुराको शङ्का गर्दै थिए त्यो ठ्याक्कै थिएन त्यो लाइन। त्यसपछि चाहिँ हामीले अब यसको लागि के गर्नुपर्छ अनि रातारात चाहिँ टेलिफोनमा, त्यतिखेर चाहिँ टेलिफोन पनि कमी मान्छे ल्यान्डलाइन थियो होइन। अनि कुरा गर्दाखेरि भोलि चाहिँ मैतीघर मण्डलामा यो चाहिँ संविधानलाई जलाउनु पर्छ भनेर। त्यसमा तपाईँले यो कुरा चाहिँ मतलब फोरमले मात्रै अर्गनाइज गरेको त्यो अर्गनाइजेसन होइन, त्यो जलाउने काम होइन। त्यसमा के थियो भने कपिलेश्वर यादवलाई पाटन क्याम्पसको जिम्मा दिएको थियो। ऊ नेवी सङ्घको त्यहाँको नेता थियो, उपाध्यक्ष थियो। किर्तिपुरमा बलराम यादवजीहरू थियो, त्यहाँ एउटा चौधरी चाहिँ के मैले अहिले नाम बिर्सिरहेको छु त, सरी फर that. अनि उहाँ चाहिँ 15-16 जना विद्यार्थी लिएर आउनुभयो। त्यसपछि सद्भावनाबाट त्यतिखेर के बर्मा एउटा महिला नीलम वर्मा हुनुहुन्थ्यो, उहाँ आउनुभयो।
नीलम वर्मा
त्यसपछि फोरमबाट 4-5 जना चाहिँ मान्छे थियो, किशोर विश्वास, उपेनजी थियो। उपेनजीले त्यो संविधानको टुक्रा लिएर आउनुभयो। त्यो सलाई चाहिँ मधेसी नागरिक समाजले किनेको 4वटा सलाई थियो, त्यतिखेर 1 रुपियाँको दरले सलाई दिन्थ्यो। अनि त्यही माइतीघर मण्डलाको पूर्वी कुनामा हामीले सलाई किने, मैले नै किने। त्यसपछि त्यहाँ के भन्नु, संविधान जलाउन लाग्दाखेरि संविधान जलाए। त्यसपछि चाहिँ धेरै साथीहरूलाई चाहिँ 28 जना जतिलाई पुलिसले एरेस्ट गर्यो। मसँग त्यो नागरिक समाजको कार्ड थियो, अनि मैले बचेँ त्यसबाट। बचिसकेपछि यहाँबाट लिएर तिनकुने गयो। तिनकुनेमा जाँदाखेरि हामी चाहिँ के गर्यौँ, पछाडि पछाडि कुद्दै जाँदै थिएँ। कुद्दै जाँदाखेरि मलाई चाहिँ एकदमै भोक लाग्यो अनि तिर्खा लाग्यो, खास गरिकन तिर्खा लागिसकेपछि बन्दना स्विट थियो, एउटा नेवारको बन्दना स्विट थियो। त्यो बन्दना स्विटमा पानी खाएँ। पानी खाइसकेपछि समोसा लिएँ प्लास्टिकमा र मिठाई लिएँ। मिठाई लिएर तिनकुने गएँ। तिनकुने जाँदाखेरि मत्रिका यादवले नाना थरीका गाली गरिरहेको थियो उपेनजीलाई चाहिँ, नाच्न जान्ने नजान्ने, आङ्न राजनीति बुझ्दैन, जे मन लाग्छ त्यही मन, जति मन बेला मन लाग्छ त्यति बेला नाना थरीका गाली गर्दै थिएँ। मैले त्यो समोसाहरू मिठाईहरू उहाँहरूलाई खुवाएँ। त्यसपछि यता आइसके फेरि चाहिँ त्यो दिन चाहिँ अब हामी त्यति म एकदम छोट्याउँदै। त्यसपछि त्यो जुन विभिन्न सङ्घ संस्थाहरूले गरेका कुरामा 2 गते चाहिँ हामीले त्यो काम गरे। 3 गते चाहिँ फोरमले 2 गते बेलुका बसेर फोरमले यहाँ एरेस्ट भइसके फोरमका जुन साथीहरू बाहिर थियो, 3, 4, 5 गते मधेस बन्दको आह्वान गर्नुभयो। त्यो चाहिँ फ्याक्ट कुरा हो।
ओके राइट, म तपाईँसँग आउँछु। म फेरि पनि खुसीलाल सरसँग गएँ। राजेशजीले उठाएको एउटा प्रसङ्ग लिएर फेरि तपाईँसँग, राज्यबाट रङ्गभेद र आफ्नैबाट विभेद र ठगी, यो अवस्था हो अहिलेको अवस्था।
हो। किन हो भने मैले आउँदै थिएँ, एउटा पार्ट तपाईँले पछिमा रोक्नुभयो कि नेतामा नैतिकता छैन, आफैले दस्तखत गरेको। अहिले गणेश भन्यो नि म मधेस बन्दको किन भयो? 2000 माओवादी 17,000 मान्छेलाई मरायो किन? त्यही न संहिता, सामाजिक न्याय वगेरा वगेरा छ नि। यिनीहरू राज पुनर्संरचनाको अर्थ के हो? जो वर्तमान स्ट्रक्चर छ त्यसलाई चेन्ज गर्नु। त्यसको स्पष्ट अर्थ थियो कि संहितामा जाने। त्यो बेलामा 7 दलमा सद्भावना पार्टी आनन्दी देवी मात्र एकजना मधेसी पार्टी थियो। हामीले भन्यौँ कि तपाईँहरू हाम्रो माग मान्नु भएन भने हामी अलगै, तपाईँ 6 पार्टी एक ठाउँमा गर्नुहोस्, हामी अलगै गर्छु। त्यसमा गिरिजाप्रसाद कोइराला, माधव नेपाल, गोपाल मान श्रेष्ठ, उसको चित्रबहादुर आले जनमोर्चाको, नारायण मान विध्यक्ष, भोगेन ठाकुर मेरो ऊ भएको थियो, मैले गइनँ, भोगेन ठाकुर र सीपी मैनालीको दस्तखत छ। किन मधेस बन्द किन भयो? कार्तिक 22 गते पहिलो संविधानको ड्राफ्ट जारी भयो। त्यसमा Sadbhavana party Anandi Devi note of dissent लेख्यो र मधेस बन्दको आह्वान गर्यो। मधेस बन्दको आह्वान गर्यो। नेपालगञ्जमा घटना भयो। 64 63 64 को आन्दोलनमा 64 छाडिदियो, 63मा सही कुरा हो कि नेपालमा मात्रै होइन, बोर्डरमा त्यो नेपालगञ्जको क्यासेट देखाउँथ्यो। वास्तविकता के हो भने चिनक कुर्मी माओवादी कार्यकर्ता गोप रूपमा त्यो भिडियो बनाएको थियो, त्यो दियो मातृकालाई। एउटा टोली नै गएको थियो गृहमन्त्रीको नेतृत्वमा, मातृकाले अरूलाई दियो। हामीले पनि त्यही त्यो क्यासेट देखेका छु। त्यसमा यति ठुलो भयो, मधेस विद्रोहै भनौँ नि, कमलगिरीको हत्या भए, हजारौँ मान्छे यो सतवती वर्माको त्यसको प्रतिकारमा दमन, यो भन्ने होइन, दमन गर्नलाई मधेसी किन टाउको उठाएको, अरू ठाउँमा भएन, तर नेपालगञ्जमा दमन भयो, लुटपाट भयो। सतवती वर्माको आफूले लगाएको लुगा लिएर जो भाग्यो त्योभन्दा बढी केही बचेन। तर अब दोस्रो पार्टमा म आउँछु। यदि यिनीहरूमा इमान्दारी भएको भए र यसमा सबभन्दा बढी दोषी म जनताको धोका दिने, जनताको हत्यारे नै म भन्छु प्रचण्ड हो। उसले 17,000 मान्छेलाई जातिराज के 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 नौमा सङ्घर्ष गरियो। यदि त्यो बेलामा कार्तिक 22 गते यदि संहिता सहितको संविधान आइदिएको भए, यो दस्तावेज अनुसारको संविधान आइदिएको भए मधेस आन्दोलन हुने थिएन। तर तिनीहरू बेइमानी गरे। दुर्भाग्य के भयो भने कार्तिक 22 गते Sadbhavana party Anandi Devi note of dissent लेख्छ, 10 गते त्यत्रो ठुलो आन्दोलन हुन्छ। तर कार्तिक 11 गते सद्भावना पार्टी पत्रकार सम्मेलनमा होइन होइन, यसमा हाम्रो 11 गतेको घटनामा हाम्रो कुनै हात छैन, सफाइ दिने मुडमा छ। म खुदै यिनीहरू पत्रकार सम्मेलन गरिराखेको थियो। मैले भने कि हेर्नुहोस्, धेरै परिश्रमपछि मधेसी जनता जागरुक भएछ, एक भएछ, यो भावनालाई मर्न नदिनु होला। मलाई एकजना साथी पदाधिकारी भनौँ, मलाई के भन्यो, मण्डलजी आगो लागेपछि पानी छर्कन्छ, घी छर्कन हुँदैन। र त्यो दिनदेखि हामीलाई विश्वास थियो कि प्रतिगामी संविधान आउँदैछ। म आफै पुस 29 गते पत्रकार सम्मेलन गरेर भनेको छु, जनआन्दोलनको लक्ष्य विफल भयो भने देश विखण्डनमा पर्नेछ।
ओके, अलिकति तपाईँ ब्याक जानुभयो, अहिलेको म करेन्ट कुरा गर्न चाहेँ।
म एकै मिनटमा आइदिन्छु, जानुभयो के विखण्डन हुन्छ। पुस 29 गते मैले पत्रकार सम्मेलन गरेँ हो, यिनीहरूलाई कुनै चिन्ता भएन। अनि माघ 2 गते 1 गते संविधान आयो, 2 गते संविधान जलायो। 5 गते म उपेन्द्रहरूलाई भेट्न गएछु। सुन्नुहोस्, उनीहरू छुट्दै थिए। म बाहिर आउन बेलामा किशोरले मलाई भन्यो, बाहिरको मान्छे मात्रै तपाईँ भेट्नुहुन्छ, भित्र पनि धेरैजना छ। निलम वर्माहरूको नाउँ भन्यो नि, रामेश्वर राई वगैरह वगैरह थियो। म गएँ, कुरा गर्दै थिएँ, त्यसै बेला खबर आयो कि सिराहामा गोली चल्यो, एकजना मर्यो। अवस्था दोस्रो छ, पत्ता गर्यो, रमेश महतोको हत्या भयो। हत्या भएपछि 6 गते जनकपुरबाट मलाई फोन आयो कि जनक चोकमा वाइसिएलका नेताहरू 50-60वटा मोटरसाइकल तयार गरेर भन्दैछ कि सिराहा जान्छु, जनतान्त्रिकसँग युद्ध गर्छु। र मैले भने जनतान्त्रिक त्यहाँ किन हुन्छ? राति 11 बजे उपेन्द्र यादवको नेतृत्वमा त्यहाँ माओवादी कार्यकर्ता जान्छ। रमेश महतोको लास भन्छन् कि परिवारको सहमति, तर दबावमा लगेर लाहानदेखि पश्चिम जलाउँछ। 6 गते विद्रोह हुन्छ। 6 गतेको घटना भयो। सुन्नु, एक मिनट सुनिलिनुहोस् तपाईँ।
अलिकति ब्याक गयो, धेरै गएन।
अनि 7 गते जुलुस निस्कन्छ केटाहरूको। त्यसपछि 6 जनाको एकै दिन मृत्यु हुन्छ। त्यसपछि मधेसमा आगो लाग्यो। तर मधेसमा आगो लाग्यो। 7 गते प्रचण्डको स्टेटमेन्ट आउँछ कि मधेस आन्दोलन दबाउनलाई 2000 नेपाली सेना बराबर 1000 जनमुक्ति सेना लगेर गर्नु दबाउनु पर्छ। मधेस आन्दोलन माओवादी विरोधी भन्छन्। तर दुर्भाग्य माघ 1 गते सद्भावना पार्टी आनन्दी देवी संविधानको विरोध गर्न सकेन, जुन संविधान जारी भयो। र माघ 5 गते पछि जो 6 दर्जन कि कति मधेसी सपुत शहीद भयो, उसैको परिणाम फल उपेन्द्रले पायो। अरू पनि तपाईँ सुन्नुहुन्छ,
नेताहरूले फल पाए तर मधेसी जनताले केही प्राप्ति गरे कि गरेनन् भन्ने सवाल हो नि।
मधेसी जनताले एक हिसाबले पाएको पनि छ। के पाएको छ भने संहितालाई विखण्डनकारी भन्ने, संहिताबाट देश विखण्डन हुने, आरक्षणबाट सामाजिक न्यायबाट देशको शासन व्यवस्था बिग्रने, नागरिकतामा 60,000 लाख हिन्दुस्तानीले नागरिकता सब हामी सबै नेपाली जुन धारणा थियो त्यो परिवर्तन भयो। संहिता पनि स्वीकार गरियो, आरक्षण पनि स्वीकार गरियो, नागरिकताको पनि स्वीकार गरियो। एक हकमा जो उद्देश्य अब राजेशजी भन्नु उद्देश्यविहीन होइन, पाएको छ नैतिक रूपमा। तर यहाँ प्रश्न के उठ्छ भने मधेस भनेको के? मधेस भनेको कहाँ? के 2 नम्बर प्रदेश मात्रै मधेस हो? यो कुरो मधेसको अस्तित्वलाई अहिले पनि शासक वर्ग तयार छैन। विराटनगरको मैले बीपीको चर्चा गरेँ, मधेस शब्द बीपीले चर्चा गरेछ, सुशीलले पनि चर्चा गरिएको छ। केपी ओली त 4 वर्षको उमेरमा आएको हो, उसको पहिले पुस्ता हो, उसको कुरा म गर्दिनँ। आज पनि पहाडमा, काठमाडौँमा पहाडबाट मान्छे जब बसाइ सर्छ मधेस झरेको, तर कानुनी रूपमा संवैधानिक रूपमा त्यसलाई स्वीकार गर्दैन।
ओके, म तपाईँसँग आउँछु राजेशजी। सवाल के हो भने नेताहरू मोटाउँदै जाने, मुद्दा चाहिँ पातलो हुँदै जाने, यो किन भएको हो?
मुद्दा पातलो भएको होइन, मुद्दाको सामाजिक स्वीकृति, सरकारी मान्यता र अन्तर्राष्ट्रिय पहुँच बढ्दै गएको। तपाईँले मधेस आन्दोलनको चर्चा गरिराख्दा हामीले अर्को पाटो चाहिँ बिर्सिनुहुन्न है। त्यो पाटो के हो भने हामी नेपालीहरू बिचमा मधेसी र पहाडीको द्वन्द्व ल्याउन, यो मुलुकलाई विखण्डन गर्न सके, हतियारको राजनीतिमा मुलुकलाई फसाउन सके, मुलुकलाई गृहयुद्ध र द्वन्द्वमा फसाउन सके, बिस्तारै बिस्तारै नेपाललाई टेकेर भारत र चीनलाई दुःख दिन सकिन्छ भनेर धेरै शक्ति राष्ट्रहरू अभ्यास गर्दैछ। म तपाईँलाई स्मरण गराउन चाहन्छु कि हामीले कुनै पनि दुर्घटनालाई, राजनीतिक दुर्घटनालाई एउटै आयामले हेर्नु हुँदैन। तपाईँ सम्झिनुहोस्, नेपालगञ्जको घटना सम्झिनुभयो भने पहाडीले मधेसीलाई दमन गरेको सिडी मधेसतिर पठाउने र त्यही घटनाको अर्को पाटो मधेसीले पहाडीलाई कुटपिट गरेको सिडी चाहिँ पहाडभरि फैलाउने काम भएको थियो। ऋतिक प्रकरणमा मधेसीलाई खोजी खोजी पिट्ने कामहरू भएको थियो। तपाईँ यसरी हेर्दै जानुभयो भने नेपालमा हुने अधिकांश घटनाहरू राज्यसँग मधेसीलाई कसरी टाढा ल्याउने, मधेसीहरूको मनमा राज्यप्रतिको भय कसरी निर्माण गर्ने, यो देश मेरो होइन, म यो देशको सक्कल दर्जाको नागरिक होइन, म यो देशमा समानताको अधिकार पाउन सक्दिनँ भनेर भय कसरी निर्माण गर्ने। तपाईँ यो पर्सपेक्टिभमा हेर्दै जानुभयो भने नेपालमा राजनीतिक रूपमा 2007 सालदेखि मधेसी र पहाडीको राजनीति नेपाली काङ्ग्रेसले सुरु गराइदियो। तर दुर्घटनागत रूपमा हेर्नुहुन्छ भने 2057 सालको रीति प्रकरण पहाडी मधेसी बीचको द्वन्द्व बढाउने, 2063 9/8 गतेको नेपालगञ्ज नरसंहार पहाडी र मधेसी बीचको दूरी बढाउने, 2063 12/7 गतेको गौर रास मिलको घटना, त्यो भनेको माओवादीलाई धपाएर ठुला पार्टी तर्साएर मधेसमा मधेसी दलको मात्रै वर्चस्व हुनुपर्छ भन्ने खालको भाव दिने, 64 5/30 गतेको कपिलवस्तुको घटना हिन्दू मुस्लिम बीचको दूरी बढाइदिने, त्यसपछि 64 10/5 गतेको घटना, सबै घटना तपाईँ हेर्नुभयो भने पटक पटक नेपालमा प्रयास के भएको छ भने मधेसी भर्सेस पहाडी सामुदायिक द्वन्द्व, सामुदायिक दूरी, सामुदायिक घृणा गरेर यो राज्यको एकत्वमाथि, राज्यको अखण्डतामाथि, राज्यको अपनत्वमाथि, राज्यको भविष्यमाथि र समग्रमा भन्नुहुन्छ भने आम नेपालीको भूमि, भावना र भविष्यमाथिको पटक पटकको प्रहार हो। त्यही भएर मधेसको समस्या मधेसीहरूको मात्रै समस्या हो भनेर बुझ्दिने ठुला दलहरू पनि दोषी हुन्। मधेस मेरो जिम्मेदारी हो, मलाई मन लाग्यो ठुलो पार्टीलाई आउन दिन्छु वा दिन्न भन्ने खालको भाव देखाउने मधेस केन्द्रित दल पनि दोषी हो। त्यही भएर म अघि पनि यहाँलाई बिन्ती गरेँ कि आम मधेसीले राज्यसँग कुनै विशिष्ट खालको सेवा सुविधा र शर्त मागेको होइन, जम्मा एउटा कुरा मागेको छ, त्यो भनेको समभाग हो।
ओके,
तपाईँ सम्झिनुभयो भने निर्वाचन ताका काङ्ग्रेस, एमाले, माओवादी, राप्रपाहरू सबै दलहरू मत लिन मधेस जान्छन्। विजित भएर फर्किसकेपछि मधेसको समस्या मधेसी दलको मेरो बुझाइमा छैन,
अब मधेसी दल छ, अब मधेसी दल छ। अहिलेका मधेसी दलहरूलाई अहिले आफूलाई मधेसी दल भनाउँदा पार्टीहरूले आफ्नो पार्टीबाट मधेसी शब्द नै झिक्ने अवस्था चाहिँ किन आयो?
बिल्कुलै छैन। किनभने जनता जानकार हुँदै गए, आम मधेसीहरू विश्वभरि छरिए, उनीहरूले बुझे कि यी नेता होइनन्, राजनीतिक बिचौलिया हुन्, यी मधेसमा आएर केपी ओली खराब, विद्या भण्डारीजी खराब, एमाले खराब भनेर डिगडिगिया पिटेर मत लिने अनि जितेकै भोलिपल्ट लिखित समर्थन दिने।
काठमाडौँ आएपछि तिनै जसलाई चाहिँ मधेसमा गाली गर्थे तिनैको शरणमा पर्ने।
माओवादीलाई धपाउनुपर्छ भनेर गौरमा 80-90 जना मधेसीहरूलाई हत्या गर्ने र यहाँ आएपछि माओवादी नै मेरो माई बाप भनेर सरकारमा जाने, काङ्ग्रेस मधेस विरोधी हो दल भनेर मधेसभरि गएर मत लिने, आउने बित्तिकै देउवासँग कतिवटा पदमा हुन्छ सहमति गर्ने, यस्ता निकृष्ट खालका पदलोलुप, ठग, बेमान पात्रहरू मधेसका नेताको रूपमा उदाए। यो दुर्भाग्य थियो मधेसको।
एकै ओके ओके, म एकदमै छोटो हो।
फेरि म आउँदैछु, मधेसका आम के अरे मधेसीहरू आफ्नै नेताबाट पटक पटक ठगिएका छन्। म तपाईँले देखाउँछु, म एउटा नेताले 6-6 पटक सम्झौता गरेर मधेस ठग्यो। किन? मधेस राजनीतिक प्रयोगशाला हो। मन्त्री बन्नको लागि मधेसका मान्छे सहायता दिएको थिए कि उनी धनी हुन्छन्, काठमाडौँमा घर बनाउँछन्, विदेशतिर जग्गा जोड्छन् भनेर मधेसका मान्छेहरू सहायता दिएको थिए? थिएन। मधेसको मतको मानवर्धन गरेर राज्यलाई तर्साउने, जनतालाई ठग्ने, यो राजनीति। बिल्कुल रूपमा भन्नुहुन्छ भने मधेसका आम जनताहरू आफ्नै समुदायको नेताबाट पटक पटक ठगिएका छन्।
ओके गणेश, एकदमै छोटोमा अपेक्षा गरेँ। व्यक्तिवाद, परिवारवाद, नातावाद, कृपावाद, तदर्थवाद र जातीयतावादतर्फ मधेस प्रवेश गरेको हो अहिले।
हेर्नुहोस्, जब सही नेतृत्व नहुँदाखेरि यस्तै कुराहरू हुने हो कि मतलब चाहिँ लक्ष्य क्लियर नभएपछि गन्डागोल हुने हो। हामीले चाहिँ पहिलो मधेस आन्दोलन चाहिँ माघमा मधेस आन्दोलन भयो, तर त्यो आन्दोलन 8 महिनापछि 22 बुँदे सहमति भयो। यसको राज्य तपाईँहरू राज्य देशले पनि बुझाएको छैन, मतलब मधेसी जनताले बुझाएको। त्यो के थियो भने उपेनजी नेता हो भनेपछि कसैले एक्सेप्टै गरेका थिएन, नेतृत्वविहीन मधेस आन्दोलन थियो। त्यस बिचमा हामीले नेता खोजिरहेका थिए क्या, यसले नेतृत्व दिन सक्दैन, यो मान्छे चाहिँ ढुलमुले मान्छे हो। मतलब मोहन ठाकुरलाई जुन मान्छेलाई नेपाली कङ्ग्रेसको सरकारले, सर्वदलीय सरकार थियो, मोहन ठाकुरलाई वार्ता गर्नको लागि चाहिँ उपेनजीसँग जिम्मा दिएको थियो। त्यही मान्छे वार्ता गर्दाखेरि होइन यो वार्ता गर्दिनँ भनेर चाहिँ त्यहाँ चाहिँ फोरमले होइन है, अरूहरूले नै भन्यो यो धोका हुन्छ भनेर।
वार्ता नगरिसकेपछि त्यसपछि रामचन्द पौडेल, अस्ति उपेन्द्रजीले भन्नुभयो म गिरिजाप्रसाद कोइरालासँग 22 बुँदे सहमति, उहाँलाई त्यो पनि थाहा छैन आफूले कससँग सहमति गरेको हो, रामचन्द पौडेलसँग सहमति गरेको हो, गिरिजाप्रसाद कोइरालाले कुरा पनि गरेको छैन। म छु त्यहाँ, सुशील कोइरालाले कुरा गरे 11 बजे राति म लिएर गएको छु, गिरिजाप्रसाद कोइरालाले कुरा पनि गरेको छैन, त्यो रामचन्द पौडेलसँग कुरा गरे हो क्या। त्यो कुरा गरिसकेपछि 22 बुँदे सहमति भएको हो। 22 बुँदे सहमति, 8 बुँदे सहमतिमा उपेन्द्र यादवलाई थाहा पनि छैन के के सहमतिमा लेखेको छ। उहाँलाई 7 बजे हेलिकप्टर पठाएको हो। 13, 14, 15 गते चाहिँ भारतीय मतलब वाणिज्य दूतावास वीरगञ्जमा चाहिँ कुरा गरे हो। 15, 13, 14, 15 गते, 16 गते 7 बजे हेलिकप्टर पठायो हो। लक्ष्मण लाल कर्ण त्यहाँ उहाँसँग कुरामा कन्ट्याक्टमा हुनुहुन्थ्यो हाम्रो, उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। 7 गते, 16 गते हेलिकप्टर पठायो यहाँबाट। त्यतिखेर राजेन्द्र महतो र मोहन ठाकुरको बिचमा सबै कुराहरू चाहिँ गिरिजाप्रसाद कोइरालाको कुरा भएर उहाँले सहमति मात्रै गरे, पढ्न पनि पाएन।
भने मेरो सवाल के हो भने यिनीहरू चाहिँ आफ्नो व्यक्तिगत लाभभन्दा बाहेक चाहिँ किन सोच्न सक्दैनन्?
अनि म आउँदैन। त्यही त नेता हामीले तपाईँलाई अघि भने नि 7 महिना 8 महिना किन लाग्यो त्यो 22 बुँदे सम्झौताहरू? उपेन्द्रजीलाई त नेतै मानेको थिएन कसैले।
अहिले मान्छन् मधेसका मान्छेहरूले, अहिलेका मौजुदा नेताहरूलाई नेता मान्छन् मधेसी जनताले?
होइन, उहाँलाई होइन, मधेसी राजेश डाक्टर साहबले भने जस्तै मधेसी पहाडी गरेर त त्यो अवस्थामा मान्छे नभएपछि कसैसँग त कुरा गर्नु पर्थ्यो।
अहिले मधेस नेताविहीन छ।
म आउँदैछु।
उपेन्द्र यादव मधेसी जनताको वा राजेन्द्र महतो वा बला बला जति नेता छन् यिनीहरूले मधेसी जनताको प्रतिनिधित्व गर्नुहुन्छ?
पहिला मधेसमा मैनजन प्रथा हुन्थ्यो, त्यो जातीय लिडर हुन्थ्यो क्या, उसले भनेपछि हुन्थ्यो। उपेन्द्रजी अहिले मजरेट यादवहरूको घोषिन होइन कि पाल वंशको दुईटा सन्तान, महिषपाल वंश र गोपाल वंश। महिषपाल वंशको होइन, महिषपाल वंशको जुन 4.5 लाख पपुलेसन छ, 10.5 लाखमा 6 लाख पपुलेसन जुन गोपाल वंशको छ त्यसलाई मजरेट भन्छ। मजरेटको मैनजन हो, मैनजन मात्रै हो, त्यो मधेसी नेता पनि होइन। त्यो त तपाईँको उहाँको समाजवादी पार्टी छन्, गैर मधेसी गैर यादव जति छन् त्यो सबै बाबुरामलाई नेता मानिसकियो, जनजाति बाबुरामलाई नेता मानिसकियो, खस आर्यले बाबुरामलाई नेता मानिसकियो। उहाँलाई नेता मान्ने भनेको अहिले पनि अहिले जम्मा जमी त्यो मैनजन हुन्छन्, मैनजनले आफ्नो जातको मान्छेले मैनजनलाई त्योभन्दा बाहेक केही छैन।
आफ्नै जातीयताको मान्छेले नेता मान्छन्। ओके, म आउँछु, एक एक मिनट समय दिन्छु। खुशीलाल सर, मलाई चाहिँ तपाईँ बताउनुहोस्, तपाईँकै अगाडि हुर्केका अहिलेका नेताहरू मधेसी नेता हुन्? मधेसी नेता जनताको भावनाको प्रतिनिधित्व गर्नुहुन्छ?
हेर्नुहोस्, अब मैले अघि नै भने, शब्द बडो कटु छ, म नाम लिने।
होइन, अब नाम नलिकन भन्नु पर्यो,
सुन्नुहोस्, जसले एउटा इतिहास, सद्भावना पार्टी इतिहास हो, यदि इतिहास सद्भावना पार्टीले जो मुद्दा उठायो आज त्यसैमा देश छ। तर आज सद्भावना पार्टी किन गयो, सद्भावना पार्टी किन इतिहास बन्यो, ऊ बनाउने को हो, तपाईँहरू विश्लेषण गर्नुहोस्।
तपाईँ बताइदिनुहोस् न जनतालाई।
अब के बताउने, के बताउने, अब सर्वे सर्वा हेर्नुहोस्, मलाई बडो दुख लाग्छ।
अब तपाईँ एकदमै एकदमै यस्तो तपाईँकै अगाडि हुर्केका, हिजो चाहिँ चप्पल लाएर आएकाहरू आज मन्त्री भएका छन्, 6-6 पटक मन्त्री भएका छन्।
सुन्नुहोस् न एक मिनट, राजेशजी बताउनुहुन्छ, म त आफ्नै सामनेमा सद्भावना पार्टी एकपल्ट उपेन्द्रजी मलाई के भन्नुभयो भने यो सद्भावना पार्टी मन्त्रीकै लागि फुट्छ, मैले देखेको छु। बाबुरामजी जो प्रधानमन्त्री हुनुभयो नि, त एउटा योजना बनाउनु, पार्टी तोडो मन्त्री बनो। अनिल झा पनि बने, सरदा पनि बने, को को बने, को को राजेन्द्र महतोको त कुरै छाडिदिनुहोस्। त यो के छ भने इतिहास डुबाउने उसको पदाधिकारी हो। किन डुबायो? निजी स्वार्थको लागि, कसैको व्यक्तिगत कुरा गर्दैन। उपेन्द्र यादवको तपाईँहरू कुरा गर्नुहुन्छ, मैले अघि नै भने जो उपेन्द्र यादव गौर घटनाको धेरै विश्लेषण मलाई थाहा भयो कि गौरमा घटना हुन्छ, 2 दिन अगाडि नै थाहा भयो। मैले एक दुई ठाउँ फोन गरेँ, मातृका यादवलाई पनि फोन गरेँ, मातृकाजी कन्सल्टेसनमा नजाने, परिस्थितिमा जानुहोस् तपाईँहरू, कहीँ पनि उपेन्द्रको कार्यक्रम भइराखेको थिएन। गौर घटना जुन छ त्यो मधेसी जनताले गरेको प्रतिरोध हो, उपेन्द्रको आदेशमा भएको होइन। सुन्नुहोस्, यदि गौरमा त्यो घटना दुखद छ, यति यतिजना मान्छे मर्नु सुखद कुरो होइन। तर जुन दिशामा माओवादी अघि बढिराखेको थियो, लखेटी लखेटी मैले उपेन्द्र छुपेको 5 घरमा मैले भेटेको छु। अहिले उसमा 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 बीपी यादवको के कुन साहु रे।
तपाईँलाई सोध्नै मन लागेको कुरा के हो भने तपाईँकै अगाडि हुर्केका नेताहरू पटक पटक मन्त्री भए, पटक पटक सत्तामा पुगे, पटक पटक सांसद भए। अहिलेको अवस्थामा एकदमै क्लियर म तपाईँलाई सोध्न चाहन्छु, यो नियत, नैतिकता र व्यवहार ठिक भएका र जोगाएका 3-4 जना नेता मधेसमा भनिदिनुहोस् न मलाई अहिलेका।
अब तपाईँ मधेसमा भन्छु, म त देशैमा देख्दिनँ, एक दुईजना बाहेक म देख्दिनँ। मातृका प्रसाद कोइरालाको जो व्हाइट हाउस बनिएको थियो नि, मण्डीखाटार, बलुवाटार लगायत के कोटेश्वर के बालकोट लगायत जति छन् उसैको नकल गरिया छ मधेसीहरू, उसैको नकल गरिया छ। मैले देखिराखेको छु, म मेरो वेदना छ, तपाईँहरू के भन्नुहुन्छ? मैले अस्ति पनि मैले भने, मिडियामा आएको छ, मलाई ऊ हुन्छ कि कुन राजनीतिको लागि मैले 7 सालदेखि 62 सालसम्म 70 वर्षको उमेरमा जेल गए, यही दिन देख्नलाई मैले भनिसकेको छु। मिडियाले मलाई सोधिएको थियो, धेरै कुरा छापेन। यो कुरा यो प्रत्यक्षै तपाईँ हेरिराख्नु भएछ जो भ्रष्टाचार भइराखेको छ, त्यसमा कोही पनि बचेन। अब मधेसी नेताको कुरा मैले भने, उपेन्द्र परिस्थितिको उपज हो। सद्भावना पार्टी इतिहासमा विलिन भइदियो। महन्थजीको राजनीतिक जीवनमा जब हामी नेपाली काङ्ग्रेसमा थियो त महन्थजी विद्यार्थी नेवी सङ्घमा हुनुहुन्थ्यो र मैले आफ्नो जीवनमा मधेसको बारेमा महन्थजीलाई बोलेको मैले सुनेको छैन। माघ 62 63 माघ 17 गते
मैले फेरि शब्द गरेँ, अहिलेका मधेसी नेताहरू जो मधेसको चाहिँ म नेता हो भनेर दाबी गर्नुहुन्छ नि, उहाँहरू मधेसका पाहुना हुन्।
होइन, छ छैन भन्दै पनि हो, छ छैन भन्दै पनि हुन्छ।
कसले
छ छैन भन्ने चाहिँ मात्रै भन्दै पनि भयो।
होइन, तपाईँ किन भन्नुपर्छ? सबैले भनिराखेको छ। हेर्नुहोस्, मधेसको नेता, मलाई चिन्ता यसैको छ कि मैले मातृका प्रसादको पतनको अवस्था जो हुनु पनि देखेको छु, टङ्क प्रसादको देखेको छु, अरूको पनि देखेको छु। मैले अघि नै भने कि 70 सालको चुनावमा यिनीहरू किन हारे? 72 64 70 सालको चुनावमा किन ऊ भयो? मधेसी जनता 85 यतिकै बहुमतले दिएको थियो। यदि चाहेको भए 414 जनाको हस्ताक्षर भइसकेको थियो पहिले संविधान सभामा। किन संविधान बनेन? यस कारण कि त्यो संविधान सभामा परिवर्तनकामीहरूको बहुमत थियो। त्यस कारणले यो सत्ता साझेदार मुख भोग्नेहरू संविधान बन्न दिएन र त्यसको शिकार भयो यो मधेसवादी दल। यदि
अब मधेसवादी दल त छैन क्यारे,
अब मधेस अब मधेसवादी अब
राजपामा मधेस शब्द छैन, समाजवादीमा नि मधेस शब्द छैन, अब मधेस शब्द नै हटाउने त
सुन्नुहोस्, अब फेरि सुन्नुहोस् तपाईँ, सङ्घीय समाजवादी र नयाँ शक्ति, अब शक्ति कति हो म भन्न सक्दिनँ, किनभने जो नयाँ शक्तिको सर्वे सर्वा हुनुहुन्छ देशलाई जातितामा बाँड्नु भएछ। केही जाति 3-4 जना जाति आर्य खस आर्य भयो, अरू के हो, बरु सोच्ने कुरो हो। मैले भने पनि उसलाई बाबुरामलाई दुई पार्टीको विलयन भयो, त्यसमा कुन शब्द हटाएछ? सङ्घीय शब्द हटाएछ। किन सङ्घीय शब्द हटायो? राजपा राष्ट्रिय शब्द जोड्नुको के जरुरी थियो? जनता पार्टी छन्, जनता दल थियो, जपा राखे पनि त हुन्थ्यो नि। मधेस मधेस हुन्थ्यो, तर मधेसलाई दुविधामा खडा गर्ने को हो? तराई मधेस लोकतान्त्रिक पार्टी।
किन तराई सब जोड्नु पर्यो? उनीहरूलाई बल पुर्या हो नि। त्यसकारण मधेसवादीको नाउँमा ठगिनु।
म तपाईँसँग अन्तिममा कन्क्लुजन लिन आउँछु डाक्टर साहब, एकदमै म तपाईँसँग आउँछु, तपाईँलाई कन्क्लुजन गर्ने जिम्मा मलाई चाहिँ आज दिनु पर्ला जस्तो लाग्यो।
एक मिनट म भनिदिन्छु,
डाक्टर साहब, अहिलेका यिनीहरूबाट मधेसका युवा, मधेसका महिला, मधेसका किसान, मधेसका शहीद परिवार मुक्ति चाहेका छन् अहिलेका मौजुदा नेताहरूबाट।
पीडित भएका छन् यी मतदाताहरू। हेर्नुहोस्, जसको नीति प्रष्ट छैन त्यसलाई नेता मान्न सकिँदैन, राजनीतिक बिचौलियालाई अगुवा मान्न सकिँदैन। मधेस आफ्नै समुदायको नेताहरूबाट पटक पटक ठगिएका छन्, जसले गर्दा आजको समयमा आम मधेसीहरू यस्ता पात्रहरूबाट मुक्ति खोजेको हो र त्यसको सम्भावना र त्यसका संरचना बहुत चाँडै देखाइदिन्छ होला।
मधेसी जनता विकल्पको खोजीमा छन्। त्यसो भए
त्यसका सङ्केत त निर्वाचन मार्फत दिने सकेको छ, अब व्यवहार मार्फत पनि दिन बाँकी छ, दिन्छ पनि। तपाईँ ढुक्क हुनुहोस्, आम मधेसीहरू मौन छन्, मूर्ख छैनन्।
गणेशजी, मधेसी दलका नेताहरू त वा मधेस केन्द्रित दलका नेताहरूले त मधेसी जनतालाई जातीयताका आधारमा विभाजित गरेको अहिले प्रष्ट रूपमा देखिन्छ। अब हामी झुटो बोल्नु हुँदैन, प्रष्ट भन्नुपर्छ। तर मधेसका नागरिक समाज, बौद्धिक वर्ग किन चाहिँ चुपचाप, किन तिनीहरूको आवाज चाहिँ सुसुप्त, किन तिनीहरू चाहिँ तिनै दलकोलाई चाहिँ ब्याकअप गरेको?
किनभने गेम ओपनिङ जसले गरे पनि फिनिसिङको महत्त्व हुन्छ, जसले फिनिसिङ गर्छ त्यसको महत्त्व। यिनीहरू ओपनिङमा आयो, जिरोमा आउट भयो, बुझ्नुभयो नि। अब फिनिस गर्ने पालो हाम्रो हो। त्यही भएर म यहाँबाट तपाईँको लोकप्रिय च्यानलबाट सम्पूर्ण मधेसका 1.25 करोड जनतालाई आह्वान मतलब अनुरोध गर्छु, अब हाम्रो दिन राम्रो दिन आउँछ। किनभने लुच्चा फटाक दलाल एजेन्टहरूको दिन हामीले देखिसके। यो पुस्ता घर बढाउनु हुँदैन। यिनीहरूको विरोधमा मात्रै तपाईँहरू लाग्नुहोस्, तपाईँहरूलाई हामीले समृद्धि दिन्छौँ, तपाईँहरूलाई हामीले मुक्ति दिन्छौँ, तपाईँहरूलाई हामीले रोजगारी दिन्छौँ, तर यिनीहरूको विरुद्धमा मात्रै तपाईँहरू लाग्दिनुहोस्। किनभने पहिचान भइसक्यो। हाम्रो मुद्दा हामीले पहिचान गर्न खोजेका थिए, तर चाहिँ अब रियल चिज चाहिँ मुद्दा त जस्ताको त्यस्तै छ, तर चाहिँ यसको विकराल चिजहरू जुन थियो नि, विषहरू जुन थियो, त्यो पहिचान गर्न हाम्रो लागि ठुलो उपलब्धि भयो। त्यो पहिचान जुन नेताहरू जुन पहिचान गर्न पाए जनताले, योभन्दा ठुलो कुरा त उपलब्धि के। त्यही भएर नागरिक समाजले यो कुराको पहिचान गरेर जनताहरूलाई दियो, यो नै जनताको लागि सबैभन्दा ठुलो कुरा हो।
ओके, आज तपाईँहरूलाई मैले थोरै समय उपलब्ध गरेँ, म क्षमा पनि माग्न चाहन्छु। तर एउटा पाको र एउटा चाहिँ वरिष्ठ राजनीतिज्ञको हैसियतमा, इतिहास बोकेको व्यक्तिको हैसियतमा उहाँले धेरै कुराहरूको चाहिँ खुलासा गर्दा चाहिँ खुशीलाल सर मलाई बताइदिनुहोस्, मधेसको भविष्य उज्जवल छ यिनीहरूको हातमा रहँदासम्म?
हेर्नुहोस्, सानो कमिलालाई पनि तपाईँ थिच्नुभयो भने काटिहाल्छ। मधेस त आफ्नो शक्ति देखाइसकेको छ, आफ्नो शक्ति देखाइसकेको छ। भले ही कोही कहोस्, प्रचण्डै कहोस् कि संहिताको सूत्रधारक म होइन, मधेसी हो। र मधेसीले नै देशका अन्य आदिवासी, जनजाति, दलितको अधिकार दिलाएको छ, आरक्षण दिलाएको छ, सामाजिक न्याय दिएको छ। मधेस शक्तिशाली छ। तर मेरो चिन्ता के छ भने नेतृत्वको जुन अवस्था देखिया छु, यो सत्तामा गएको नेताको मात्रै म कुरा गर्दिनँ। बडो तामझामका साथ एउटा युवा, पढालेखा युवा पनि आएको थियो, तर मलाई सुरुदेखि नै शङ्का थियो। जुन बेला उसले भन्यो कि मधेस आन्दोलन दिशाविहीन छ, मैले भन्या थिएँ, बाबु सुन्नुहोस्, उहाँको सहयोगीहरू उहाँसँग आजसम्म भेट भएको छैन। मैले भन्या थिएँ, बाबु तिमीलाई धेरै अगाडि जानु छ भने त जहाँसम्म हामी सँगसँग जान सक्छौँ त्यहाँसँग सँगसँगै जाउँ, त्यसपछि अगाडि जानु। जो आन्दोलनमा यति मधेसी युवा शहीद भए, यति लगानी भए र यसको परिणाम पनि आयो, संहिताको नाम नसुन्ने, नागरिकता नदिने, के भन्छन् भने अधिकार नदिने, आज तिनीहरूलाई स्वीकार गराएछ मधेस आन्दोलन।
तर उसको जुन हविगत देखेको छु, भुल
एकदमै छोटो समय रह्यो, म एकदम एक लाइनमा उत्तर खोजेँ। यिनीहरूको हातमा मधेस सुरक्षित छैन, म जोड दिइराखेको छु है,
कसैको हातमा मधेस छैन। यो भन्नुहोस् कि मधेसको नेतृत्व दिने क्षमता यिनीहरूमा छ कि छैन, त्यो सोध्नुहोस्।
छ कि छैन? अब तपाईँ नै बताइदिनु।
अब त्यो त परिस्थितिले साफ गरिसकेको छ। केही सुन्नुहोस् न, मैले अहिले फेरि होइन, म आज फेरि भन्छु कि मधेस सिर्फ 8 जिल्ला होइन, मधेस मेचीदेखि महाकाली हो र त्यसमा बसोबास गर्ने विभिन्न जात जाति हो।
यिनीहरू नालायक हुन्, यिनीहरू चाहिँ मधेसका नालायकहरू हुन् जसले मधेसका मुद्दा भजाएर चाहिँ सत्ताको।
त खेलौना पाएर बच्चाहरू जुन खेलौना पाएछ नि, 2 नम्बरमा सरकार बन्यो त भन्छ सबै कुछ हामी पाइहाल्यो। अब मैले सुने कि कोही एकजना भन्छन् कि अब म त मधेस त लिइसक्यौँ, अब देश लिन्छौँ। यो कुरो नगरोस्। कमसे कम हामीले सप्तरीवासीले देखेका छौँ कि प्रचण्ड ओलीको दमन अभियानलाई पनि मधेस सप्तरी रोकेको छ। 8 जिल्ला मधेस होइन।
ओके
आजसम्म यिनीहरू मधेस 2 नम्बरबाट अरू कहीँ जान पाएछ छैन।
ओके, डाक्टर साहब केही थप्नु छ यसमा एक लाइन?
धन्यवाद।
प्रश्न अलि सिधा गरिदिनु भएको हुन्थ्यो। यिनका कारणले मधेस असुरक्षित हुने होइन, यिनका चरित्रका कारणले मधेसमा यिनीहरू नै असुरक्षित हुँदै गएका छन्।
त्यो मैले भनिसकेँ, त अब के भन्ने।
अलि सहज जनताले बुझ्ने गरी।
भनेपछि अहिलेको अवस्थामा मधेस चाहिँ बेवारिस अवस्थामा छ, नयाँ नेतृत्वको खोजीमा छ। यिनीहरू अहिलेका मौजुदा नेताहरूले मधेसी जनताको मागको स्पिरिटलाई चाहिँ बोक्न सकेको छैन।
एउटा कुरा भन्नुहोस् त, 72को आन्दोलन कुनै नेताको आह्वानमा भएको हो?
मधेसका जनताहरू आन्दोलन मधेसमा भएको छैन, विद्रोह भएको छ।
त्यो विद्रोह भन्नुहोस्, जो भन्नुहोस्।
अब आउँछु तपाईँको प्रश्नको कुरो।
एकदमै एकदमै छोटो उत्तर खोजे।
मधेसका जनताहरू आफ्ना नेताको पहिचान गरिसकेका छन्, उनी यिनलाई दण्डित गर्छन्।
समय र संवादको लागि धन्यवाद। मधेस भनेको देश हो, देश भनेको मधेस हो, राष्ट्रियता सबैभन्दा माथि हो र मधेस यो देशको अभिन्न अङ्ग हो र मधेसी जनताले चाहिँ सम्मान अन्य जनता जस्तै अधिकार पाउनु पर्दछ, यसमा चाहिँ सबैजना चाहिँ लाग्नु पर्दछ भन्ने चाहिँ मेरो बुझाइ हो। समय र संवादको लागि तपाईँ तिनैजनालाई आदरणीयहरूलाई धन्यवाद।
ल, सम्पूर्ण शहीदहरूलाई पनि नमन है।
दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस्। नमस्कार।